इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजयी भएपछि नेकपा एमाले आज विजय सभा आयोजना गर्दैछ। विजय सभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। विजय सभा दिउँसोको 1 बजे आयोजना हुने र पार्टी अध्यक्ष ओलीले सभालाई सम्बोधन गर्ने नेकपा एमाले इलामका सचिव उमेश गुरुङले बताएका छन्। गत वैशाख 15 गते भएको उपनिर्वाचनको मतगणना मंगलबार बिहान पख सकिएको थियो। निर्वाचन आयोगले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार सुहाङले 27,772 मत पाएर विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,982 मत पाएका छन्। निर्वाचन पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 र माओवादी केन्द्र त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका मिलन लिम्बुले 5,050 मत पाएका छन्। रासोपाका लिम्बुले कुल सदर मतको 10% भन्दा कम मत पाएकाले जनमत जफत भएको छ। अघिल्लो निर्वाचनमा इलाम 2बाट सुहाङका बुबा सुभाष नेमाङ विजयी भएका थिए। उनको गत वर्ष भदौमा निधन भएपछि रिक्त भएको स्थानमा वैशाख 15 गते उपनिर्वाचन भएको थियो। नेकपा एमाले सुभाषका छोरा सुहाङलाई चुनावी प्रतिस्पर्धामा उतारेको थियो। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा विजयी नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले बुबा सुभाष चन्द्र नेमाङले गरेको महत्वपूर्ण कामको ब्याज स्वरूप मतदाताले सम्मान प्रकट गरेको बताएका छन्। सुभाष नेमाङले विगतमा राष्ट्रको नीति निर्माण र संविधान निर्माणमा गरेको योगदानको मतदाताले मूल्याङ्कन गरेको सुहाङले बताएका छन्। यो हामीले जे जति प्राप्त गर्यौं त्यो हामीले ब्याज प्राप्त गरेको हो, सुहाङले थपे। हाम्रो बलियो संगठन र पछिल्लो अवस्थामा निर्माण भएको राजनैतिक परिस्थितिका कारण पनि उपनिर्वाचनमा हाम्रो विजय सम्भव भएको हो। इलामका युवा, किसान, विद्यार्थी, पेसाकर्मी, व्यवसायीहरूको समस्याका कारण पत्ता लगाएर नीतिगत रूपमा समाधान गर्ने सुहाङले बताएका छन्। उनले भने, एमालेको मात्र नभएर इलामको अनि देशकै नागरिकको आवाज राख्नेछु। हाम्रा इलामका मसिना समस्याहरूको नीतिगत समाधानका लागि पार्टीमा समेत कुरा राख्नेछु। एमाले इलामका सहसचिव रविन्द्र सुवेदीले एमालेको सान्दर्भिकतालाई उपनिर्वाचनले पुष्टि गरेको प्रतिक्रिया दिएका छन्। नेपाली कांग्रेस इलामका सचिव निरोज खड्गीले विजयी सुहाङलाई बधाई तथा शुभकामना दिएका छन्। लोकतान्त्रिक प्रक्रियामा सहभागी भएर नेपाली कांग्रेसले पाएको जनमतलाई पार्टीले सहर्ष स्वीकार गरेको सचिव खड्गीले बताए। उनले भने, कांग्रेसले विगतको वर्षमा प्राप्त गरेको समानुपातिक मत जोगाउँदा पनि जित निकाल्न सकिएन। लोकतन्त्रमा हामी यसलाई स्वीकार गर्छौं। पहिचान पक्षधर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले पाएको मतले पहिचानको मुद्दा स्थापित गरेको बताए। छोटो समयमा चुनावी माहौल तयार गरेर आफूलाई तेस्रो स्थानमा उभ्याउनु पनि सफलता नै भएको बताएका छन्। उनले भने, 50औं वर्षदेखि जरा गाडेर बसेका दुई पार्टीहरूका बीचमा हामीले हाम्रो मुद्दालाई स्थापित गरेका छौं। उनले थपे, लोकतन्त्रमा जित हार हुन्छ, तर हामी जितको मानसिकता लिएर अब पहिचानलाई सबै जात जातिलाई बुझाउने गरी अघि बढ्ने तयारी गर्नेछौं। स्वतन्त्र उम्मेद्वारको रूपमा धरान उपमहानगरपालिकाको मेयर पद जितेका हर्क साम्पाङले यस उपनिर्वाचनमा पहिचान पक्षधरहरूले हारेर पनि जितेको बताएका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै पहिचानको मुद्दा स्थापित भएको संकेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले अपेक्षा गरे भन्दा कम मत आएको बताए। उनले भने, अपेक्षा गरे भन्दा कम मत आयो, तर दलहरूले इलाममा निर्वाचन आचार संहिता मौन अवधिमा मतदाता प्रभावित गर्ने गरी काम गर्दा रहेछन्। यो काम नरोकिएसम्म लोकतन्त्र सुदृढ हुँदैन। उनले यस्तै कार्यहरू रोक्दै लोकतन्त्र सुदृढ पार्ने काममा रासोपा प्रतिबद्ध रहेको प्रतिक्रिया दिएका छन्। संघीय संसदको दोस्रो ठूलो शक्ति नेकपा एमाले उपचुनावको नतिजा आफ्नो पक्षमा पारेको छ। 2079 साल मंसिरको आम चुनावमा इलाम 2बाट एमालेका सुभाष नेमाङ र बझाङ कबाट कांग्रेसका पृथ्वी बहादुर सिंह निर्वाचित भएका थिए। दुवैको निधन भएपछि सम्पन्न उपचुनावमा एमाले इलामको आफ्नो सिट सुरक्षित गर्दै बझाङको नतिजा उल्ट्याएको छ। सिट संख्याका आधारमा उपचुनावको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै उथलपुथल ल्याउने छैन, तर उपचुनावबाट जाने सन्देशले अध्यक्ष केपी ओली र एमाले पंक्तिलाई उत्साहित बनाएको बुझ्न गाह्रो पर्दैन। एमाले स्थायी कमिटी सदस्य एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हिक्मत कार्की जनादेश पार्टीको पक्षमा आउँदा उत्साहित हुनुलाई स्वाभाविक मान्छन्। उपचुनावले तत्कालको जनादेशलाई संकेत गर्छ र जनादेश एमालेसँग रहेको पुष्टि भएको उनी भन्छन्। हुन त इलाम र बझाङ दुवै क्षेत्रमा एमालेको बलियो राजनीतिक पृष्ठभूमि भएकाले जित स्वाभाविक हो, तर जस्तो परिस्थिति र समीकरणमा जित निकाल्यो त्यसले केही सन्देश पक्कै गएको छ। इलाम 2 एमाले 2056 सालदेखि लगातार जितिरहेको क्षेत्र हो। संविधान सभाका अध्यक्ष एवं एमालेका तत्कालीन उपाध्यक्ष सुभाष नेमाङले यो क्षेत्रबाट कहिले हारेनन्। 2079 साल मंसिरको चुनावमा माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको समर्थनमा कांग्रेसका डम्बर खड्काले सुभाष नेमाङसँग प्रतिस्पर्धा गरेका थिए। एमाले विभाजित भएको राजनीतिक परिस्थिति प्रतिकूल रहेको अनि पाँच दलीय गठबन्धन हुँदा पनि नेमाङ 114 मतको झिनो अन्तरले 30,020 मत पाएर विजयी भएका थिए।
कानुनी फिल्डमा मैले आफ्नै ल फर्म खोलेर आफूलाई बलियो बनाउने प्रयास गरिरहेको छु। अब हेर्दै जाउँ, त्यो ठिक भएछ भने अब राजनीतिमा पनि छिरिन्छ। अब त्यो एक दिन भन्ने कुरा अब त्यो कहिले आउँछ, तर अवश्य सोच चाहिँ छ, सोच छैन भन्दिनँ।
भन्दा पहिलो त राजनीतिमा लाग्ने भनेको यो आफ्नो इच्छाको पनि कुरा हो। दोस्रो कुरा, म राजनीतिलाई पेसा होइन सेवा मान्छु।
राजनीतिमा लाग्नेले यसलाई सेवाको रूपमा लिएर अगाडि बढ्नुपर्छ। त्यसैले राजनीतिको कुरा गर्दा मैले छोरालाई भनेको छु, तिमी राजनीतिमा लाग्ने हो भने सबभन्दा पहिले तिमी आफ्नो खुट्टामा उभिनुपर्छ। आफ्नो खुट्टामा उभिएर त्यस पछाडि देश र जनताको सेवा गर्नको लागि राजनीतिमा लाग्दा हुन्छ।
मलाई अत्यन्तै खुसी लागेको छ जुन तरिकाको इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास भरोसा र जुन हाम्रो पार्टीका सङ्गठनको जुन अहोरात्र खटेर भोक प्यास नभनिकन उहाँहरूले जुन डेडिकेसन देखाउनु भयो, म त्यसका लागि उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै अलिअलि भावुक छु, किनभने 1.5 वर्ष अगाडि मात्र यस्तै समयमा बुवाको जित पश्चात हामी आफ्नो शुभेच्छुकहरू, शुभचिन्तकहरू सबैजनासँग यसरी भेटघाट गरेको मलाई सम्झना छ। इलाम क्षेत्र नम्बर 2 विकासमा पछाडि छैन, विकास नभएको भन्ने होइन।